धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हुनुहुन्छ, हाम्रो सर नाम के रह्यो, कार्यक्रम सञ्चालक सर हुनुहुन्छ। मलाई यो एकदमै अमूल्य समय मलाई छुट्याइदिनु भयो होइन, बोल्ने अवसर मलाई दिनुभयो, विशेष गरी धन्यवाद दिन चाहन्छु। र यस अनलाइन जुम मिटिङमा आज मलाई अतिथिको रूपमा, मलाई एउटा पाहुनाको रूपमा होइन, मलाई निम्त्याउनु भयो हाम्रो एसआर सिबी थापा सर हुनुहुन्छ, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एसआर हाम्रो रेम गौतम सर हुनुहुन्छ, उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र यो मौका, यो अवसर पाउनु भनेको एउटा भाग्यले मात्रै हो कि होइन, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै खुसी छु। र जति पनि हुनुहुन्छ यस अनलाइन जुम मिटिङ क्लासमा हामी जतिजना हुनुहुन्छ होइन, हामी एउटा सिक्नुपर्छ, एउटा हामी सकारात्मक सोच लिएर एक अर्काको आफ्नो आफ्नो सेयरिङ हुन्छ होइन, आफ्नो आफ्नो तरिकाले सेयरिङ हुन्छ, एउटा एउटा सेयरिङ केही ज्ञान गुणको कुराहरू हामीले सिक्नुपर्छ भन्ने एउटा सकारात्मक सोच लिएर आउनुभएको छ। र विशेष गरी धन्यवाद दिन चाहन्छु। एकै मुष्टमा र हजारौँको माझमा म आफ्नो केही सन्देशहरू लिएर, एउटा कोसेली लिएर आएको छु। र त्यति बोल्न त जानेको त छैन र पनि सिक्न आएको हो म पनि है। र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। म ढिलो नगरिकन आफ्नो छोटो परिचय भन्न चाहन्छु, किनभने हामीले चाहिँ आफ्नो परिचय भन्नै पर्ने हुन्छ, किनभने सुरु सुरुमा त परिचय भन्न पनि एकदम अकमकिरहन्थ्यो, अब कसरी भन्ने होला भन्ने आफ्नो परिचय भन्नु पनि बिर्सिने हुन्छ, सबैलाई त्यस्तो हुनसक्छ सुरु सुरुमा, मलाई पनि त्यस्तै भएको थियो। र मेरो नाम चाहिँ मैना स्याङतन हो है, घर चाहिँ मेरो महोत्तरी जिल्ला बर्दिवास, कुवेतको बसाइ पनि कति समय भइसकेको छ, अब 5 वर्ष समथिङ। र मेरो डिएक्सनको यात्रा आजभन्दा भोलि भन्दा भन्दै धेरै समय भइसकेको छ। उन्नति प्रगति भनेको मैले गर्न सकेको छैन र उन्नति प्रगति गर्न सक्यो भने सम्भवै सम्भव छ, तर किनभने मैले अलिकति ढिलो बुझेको कारणले गर्दाखेरि अलिकति म चाहिँ एकदम अलिक पछि पछि परेको छु। र मेरो डिएक्सनको यात्रा 3 वर्ष, मेरो स्टार्टर भनेको डिएक्सन कम्पनीले दिएको स्टार्ट, मेरो स्टार एजेन्ट भन्ने पद मात्र मैले एचिभ गर्न सफल भएको छु र पनि म एकदमै खुसी छु। र मलाई यति राम्रो महान प्लेटफर्मभित्र मलाई आबद्ध गराउनु हुने मेरो स्पोन्सर हुनुहुन्छ। हामीले जहाँ गए पनि होइन आफ्नो स्पोन्सरको नाम चाहिँ हामीले लिनै पर्ने हुन्छ होइन। अब हामीलाई सुन्नु पाए त हुन्थ्यो नि भन्ने हुन्छ नि त, कसले ल्याउनु भयो होला भन्ने तपाईँ हामी जसलाई पनि लाग्न सक्छ नि त स्पोन्सरको नाम। र यस कुवेत नगरीबाटै हुनुहुन्छ टिकबहादुर बराल सर हुनुहुन्छ, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। जे होस् उहाँले मलाई यस्तो राम्रो ठाउँमा मलाई एकदमै मलाई बाटो देखाउनु भयो र मलाई साथ सपोर्ट दिनुभयो, यहाँनिर यहाँसम्म ल्याउनु हुने, मलाई झकझगाइराख्नु हुने होइन, केही सिक्नुपर्छ, केही बन्नुपर्छ, केही गर्नुपर्छ है म्याडम, स्वास्थ्य मात्रै नभएर स्वास्थ्य समृद्धि हरेक चिजहरू यस प्लेटफर्ममा पाउँछ भनेर मलाई सल्लाह सुझाव दिनु हुने आदरणीय स्टार डायमन्ड दुर्गा बहादुर आले सरलाई पनि म हृदयात्मादेखि उहाँलाई पनि सम्झिन चाहे। र हाम्रो स्टार रुबी दिलबहादुर आले सर हुनुहुन्छ मेरो अपलाइन, उहाँलाई पनि सम्झिन चाहे। र जति पनि हुनुहुन्छ यहाँनिर अनलाइन जुम मिटिङमा होइन, डिस्ट्रिब्युटरदेखिको जति पनि star agent, star ruby, star diamond जति पनि सर हुनुहुन्छ, किनभने म यस अनलाइन जुम मिटिङमा चाहिँ अलि नयाँ नयाँ नै छु है, र त्यति मैले चिन्न सकेको छैन र सबैको मैले नाम लिन नसके तापनि क्षमाप्रति चाहन्छु र एकै मुष्टमा विशेष गरी धन्यवाद दिन चाहन्छु। हामी सबैजना आज सिक्ने र सिकाउने क्रममा नै छौँ होइन। आज हेर्नु त यो अनलाइन जुम मिटिङ क्लासबाट हामीले धेरै कुराहरू सिक्न पाएको छौँ। हिजोको दिनमा म आफूले आफूलाई पनि एकदमै अहिले अनुभव, मैले यति अनुभव गरेको छु कि र एउटा सामान्य व्यक्ति म है, म अरूसँग बोल्नलाई डराउने लजाउने व्यक्ति, एउटा आफ्नो नाम परिचय भन्न पनि नसक्ने व्यक्ति, आज डिएक्सनले मलाई धेरै कुराहरू यत्तिको बोल्न सक्ने पनि मलाई आज यस अनलाइन जुम मिटिङ क्लासबाट मैले सिक्ने अवसर पाएको छु। सायद यो अवसरलाई, यो मौकालाई मैले घुमाएको भए म मैना स्याङताङ यतिखेर कहाँ लुकेर हिँड्थेँ होला होइन, एउटा म कहाँ कुन कुनामा हुन्थ्यो होला। आज म हजुरहरूको बिचमा, हजुरहरूको सामु म यसरी निर्धक्कको सँग चाहिँ फेस टु फेस म बोल्न पाएको छु र बोल्न पनि सकेको छु। तर त्यति बोल्न नजाने तापनि र हामी सिकेर नै हरेक कुराहरू सिकेर नै हामीले जानिने हो होइन। नसिकिकन त हामीलाई एकदमै कठिनै हुनेछ। सब हरेक कुरामा पनि अभ्यास के अभ्यास अभ्यास हाम्रो बोलीको विकास हुनै पर्छ। जति नै जान्ने व्यक्ति नै किन नहोस्, हामीमा ज्ञान छैन भने, हामीमा नलेज छैन भने हामीले कसैलाई पनि हामीले सेयर गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अब धेरै कुराहरू लम्बिन चाहेन, किनभने हामीलाई सबैभन्दा पहिला चाहिँ हाम्रो स्वास्थ्यकै कुरा आउँछ कि होइन। डिएक्सनमा धेरै जस्तो धेरै थोरैमा अब धेरै अब थोरैमा चाहिँ म एउटा केही बिजनेस केही व्यवसाय गर्छु भन्ने किसिमले चाहिँ आउनुहुन्छ भने धेरै जस्तो व्यक्ति चाहिँ रोगीकै कारणले, रोगकै कारणले यस डिएक्सन प्लेटफर्मलाई अँगालेको देख्छु। र म पनि एउटा रोगी व्यक्ति साँच्चीकै भन्नुपर्दाखेरि निर्धक्कसँगले म भन्न सक्छु कि म एउटा रोगी पीडित व्यक्ति थियो। सायद म यति रोगी पीडित नभएको भए मैले डिएक्सनलाई बुझ्ने थिएन होला। म जति पनि आफू जस्तै नयाँ नयाँ पहिला पहिला आफूले जस्तै नबुझ्ने नयाँ नयाँ व्यक्तिहरूलाई म यही भन्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु उहाँहरूलाई बुझ्ने कोसिस गर्नु भनेर। र म एउटा रोगी व्यक्ति आज आएर होइन कुरा सबैभन्दा मेन कुरा चाहिँ हाम्रो यो शरीर चाहिँ अन्न पानीले बनेको शरीर हुन्छ होइन। अन्न पानी हाम्रो खानपिन राम्रो छैन भने त्यो खानपिनकै कारणले गर्दाखेरि मानवको स्वास्थ्य चाहिँ दिनदिनै रोगी बन्दै गइरहेको रहेछ। तर हाम्रो शरीर कसरी निरोगी हुने, कतिको स्वास्थ्यवर्धन खानाहरू खानुपर्ने, कतिको स्वास्थ्य खानाको आवश्यकता छ भन्ने विषयमा कतिपय व्यक्तिहरूलाई थाहा हुँदैन। मलाई पनि थाहा थिएन। तर हाम्रो स्वास्थ्यमा चाहिँ कस्तो खालको खानाको आवश्यकता छ होइन, अर्ग्यानिक खानाको कसरी खानुपर्ने भन्ने कुरा। तर आज डिएक्सन कम्पनीमा यस्तो राम्रो प्लेटफर्ममा म आबद्ध भएर मैले धेरै कुराहरू मैले सिक्नु पाएँ। त्यो भएको कारणले गर्दाखेरि म एकदमै खुसी छु। र म चाहिँ एउटा रोगी व्यक्ति आज आएर डिएक्सनमा आएर डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक प्रोडक्टहरू खाँदै गएँ, लाउँदै गएँ, पिउँदै गएँ। जाने क्रममा डिएक्सनको प्रोडक्टलाई मैले बुझ्न त बुझेँ, तर एकदम ढिलो बुझेँ मैले। तर धेरै व्यक्तिहरू किन फेल हुन्छ डिएक्सनबाट, किन पछि हट्नुहुन्छ भन्दाखेरि डिएक्सनको प्रोडक्टलाई एउटा औषधिको रूपमा लिनुहुन्छ के, एउटा औषधिको एउटा मेडिसनको रूपमा लिनुहुन्छ। किनभने मेडिसन जस्तै अहिले खायो अहिले नै चट्टै हुनुपर्ने भन्ने एउटा त्यो सोच लिएर आउनुहुन्छ, तर सिक्नु चाहनुहुन्न, सिक्नु चाहेन। जो व्यक्तिले सिक्नु चाहेन, बिचबिचमै खाँदा खाँदै मलाई काम गरेन, अन्धविश्वास भएर बिचमै छोड्नुहुन्छ र डिएक्सन प्रोडक्टले काम गरेन भन्नुहुन्छ। र तर म पनि त्यो ठाउँमा म पनि परिसकेको थियो, मैले पनि छोडिसकेको थियो। सायद यस्तो राम्रो अनलाइन जुम क्लास मैले नपाएको भए मैले पनि डिएक्सनको प्रोडक्ट छोडिसकेको थियो। तर मेरो स्वास्थ्य यतिखेर म 5-5 वर्षसम्म म अर्काको ठाउँमा होइन, अर्काको ठाउँमा हामी एउटा गुलामी एउटा काम गर्ने भनेर आएको छौँ। म यतिखेरसम्म म टिकेर बस्न सक्ने थिएन होला सायद। म यतिखेर म नेपाल पुगेर पनि यतिखेर कस्तो कस्तो बिरामी भएर पनि म सायद मर्ने स्थितिमा हालतमा पुगिसक्थेँ होला, सायद मरिसक्थेँ होला पनि। रोगको कुरा गरौँ भने गनेर साध्य पनि छैन। त्यो भएको कारणले गर्दाखेरि आज आएर डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट प्रोडक्टहरू खाँदै जाँदा कसरी खाने होइन, हामीले डिएक्सनमा आबद्ध भएर जोइन भएर प्रोडक्ट खाएर मात्रै हुँदैन, कतिसम्म खाने, कसरी खाने, त्यो ज्ञान, त्यो नलेज अनुभवी लिडरबाट हामी सिक्नु चाहेन, त्यसमा ध्यानपूर्वकसम्म हामी लागि परेन, सिरियस भएर चाहिँ आफ्नो स्वास्थ्यलाई बनाउनु पर्छ है, स्वास्थ्य बनाउनु पर्छ, निरोगी बन्नुपर्छ भनेर सिरियस भएनौँ भने हामी रोगबाट मुक्त हुन सक्दैन। हामी जहिल्यै रोगी, दीर्घ रोगी भएर चाहिँ डिएक्सनको प्रोडक्ट चाखेर मात्रै छोड्ने मात्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एकदम निरन्तरता खानु पर्यो। खाँदै जाँदाखेरि बिस्तारै काम गर्दो रहेछ यो डिएक्सनको प्रोडक्टले है, बिस्तारै काम गर्छ। तर मेरो कस्तो खालको व्यथा थियो कि पहिला, बाफ्रे आमै, मेरो बिग्रेको शरीर, त्यो कुराहरू त कहानी गर्दाखेरि जति गर्दा पनि सकिँदैन। म सर्टकटमा भन्न चाहन्छु मेरो वास्तविक मेरो कुराहरू होइन। मेरो कस्तो बिरामी थियो पहिला, एकदमै रोगी के, दीर्घै रोगी भन्छ त्यस्तोलाई, दीर्घै रोगी। कस्तोलाई दीर्घै रोगी होइन, झट्टै मर्न नि नसक्ने, झट्टै एकदम शरीर फुर्तिलो भएर काम गर्नु पनि नसक्ने, सधैँभरि चाहिँ औषधिको भरमा चाहिँ बाँचेर हिँड्नुपर्ने, औषधिको चाहिँ मेडिसनको सहारामा बाँच्नुपर्ने व्यक्ति के दीर्घ रोगी भन्छ। त्यसरी मेडिसन साथमा बोकेर खाँदा पनि शरीर एकदमै कमजोरी हुने। तर त्यस्तो मेरो बिग्रेको शरीरलाई आज मजबुत, तन्दुरुस्त, एकदमै फुर्तिलो बनाएको छ नि त डिएक्सनले। अब डिएक्सनको प्रोडक्टले मलाई एकदम स्वास्थ्य दिएको छ। अब मैले डिएक्सनको प्रोडक्टलाई माया गर्ने कि नगर्ने त अब होइन? मैले डिएक्सनको प्रोडक्टलाई माया गरेर डिएक्सनको प्रोडक्ट खायो भने मेरो स्वास्थ्य रहन्छ नि त, बाँचुन्जेलसम्म म खुसी भएर म जिउन सकिन्छ। तर मैले बिचमा डिएक्सनको प्रोडक्टलाई, डिएक्सनलाई माया गरेर चाहिँ मैले निरन्तर खाएँ भने म स्वास्थ्य पनि बन्यो र मैले बिचमै भुलिदियो, डिएक्सनको प्रोडक्टलाई भुल्यो, छोड्यो भने तर मेरो जिन्दगी पनि फेरि त्यही सीमितमै रहनेछ, फेरि रोगी, त्यस्तै रोगी हुनेछ। त्यसैले गर्दाखेरि आज म डिएक्सन कम्पनीमा म कसरी स्टार एजेन्ट भयो भनेर उहाँ सरले मलाई भन्नुभएको छ, क्वेसनहरू गर्नुभएको छ। स्टार एजेन्ट बन्नलाई पनि हामी एउटा जिम्मेवारी होइन, दिनदिनै जिम्मेवारी थपिराखेको हुन्छ। हिजोको दिनमा हामी डिएक्सनमा एउटा मेम्बर, डिस्ट्रिब्युटर मेम्बर मात्रै बन्दाखेरि हामीलाई केही पनि पिर चिन्ता केही थिएन। पिर चिन्ता केही थिएन भन्नाले सिर्फ आफ्नो स्वास्थ्य निको भए हुन्थ्यो, मलाई किन डिएक्सनमा फलो गर्नु पर्यो, किन मैले ज्ञानहरू लिनु पर्यो भन्ने त्यस्तो हुन्थ्यो। तर आफूले टिक्दै सिक्दै जाने क्रममा चाहिँ आफू स्वस्थ भएर भोलिको दिनमा आफू मात्रै स्वस्थ भएर नहुने रहेछ नि त, म मात्रै खुसी भएर नहुने रहेछ नि त, मेरो परिवार, मेरो बालबच्चा, छरछिमेकी, साथीभाइहरूलाई पनि खुसी राख्नुपर्छ भन्ने त्यो सोच, त्यो हौसला मनमा जाग्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि आज डिएक्सनको सिस्टममा राखेर स्टार एजेन्ट भन्ने पद मैले एक्सेप्ट गर्दाखेरि आज मैले धेरै सङ्घर्ष, धेरै दुःख पनि गरेको छु होइन। त्यो सङ्घर्ष, त्यो दुःख गर्दै गर्दै आउँदाखेरि यहाँसम्म म आयो। त्यो गन्तव्य मैले जुन मैले सोचेको सपना, त्यो गन्तव्यसम्म म नपुगिकन म त्यो बिच बाटोमा म रोकिएर, मेरो पाइला रोकेर बस्यो भने भोलिको दिन म हिजो कस्तो थियो होइन, म कस्तो थियो त्यही अवस्थामा म पुगिन्छ। त्यसैले गर्दाखेरि म अबदेखि स्वस्थ बनाएर मेरो छरछिमेक साथीभाइहरूलाई सबैलाई पनि मैले स्वस्थ बनाउनु पर्छ, म अघि बढ्नुपर्छ, मेरो यही एउटै उद्देश्य भनेर चाहिँ म अब निरन्तरता लागिरहेको छु। समय अनुसार होइन, समय भनेको हाम्रो एकदमै महत्त्व छ समयको, समयलाई चिन्नुपर्छ हामीले। अब डिएक्सनको यात्रा गर्दै जाने क्रममा चाहिँ हामीलाई त्यति एहसास पनि छैन होइन, त्यति गाह्रो अप्ठ्यारो पनि छैन, गर्दै जाँदाखेरि हामीलाई त्यति एकदमै सजिलो पनि छ। त्यो भएको कारणले गर्दा हामीलाई सुरु सुरुमा चाहिँ एकदमै अप्ठ्यारो गाह्रो लाग्न सक्छ। त्यो भएको कारणले यही भन्न चाहन्छु। र डिएक्सनको प्रोडक्ट अब म थोरै आफ्नो नलेजहरू होइन, मलाई चाहिँ यहाँ आजको ब्यानरमा चाहिँ डिएक्सन कम्पनीको प्रोडक्ट नलेजको बारेमा मलाई राखिदिनु भएको छ। र अब यो डिएक्सन कम्पनीको प्रोडक्टहरू अब थोरै म चाहिँ मसरुम पाउडर, मेन मुख्य मसरुम पाउडरको बारेमा म सेयर गर्न चाहन्छु। मैले पाएको, मैले खाएर होइन पाएको अनुभवहरू सेयर गर्न चाहन्छु। र डिएक्सन कम्पनीको उत्पादन हो सबैभन्दा ठुलो मुख्य मस्टर्ड प्रोडक्ट रहेको छ ऋषि मसरुम पाउडर आरजी जेल होइन, आरजी र जेल। नयाँ नयाँ व्यक्तिहरूलाई चाहिँ अब आरजी जेल भनेको के हो होइन, मसरुम भनेको के हो भन्ने लाग्न सक्छ। हामीले यो कुराहरूलाई चाहिँ बुझाएर चाहिँ एकदम प्रष्टसँगले आफूले सिकेर आफूले अध्ययन गरेको कुराहरू चाहिँ हामीले एकदम सेयर गर्नुपर्ने हुन्छ। र आरजी जेल भनेको पनि एउटै यो एसिया युरोपतिर चाहिँ आरजी र जेलमा पाउँदो रहेछ होइन, यो कन्ट्रीतिर चाहिँ पाउडरको धुलोमा पाउने गर्छ। किनभने कुनै अन्य व्यक्तिहरू चाहिँ यस्तो मुखमा घाउ खटेराहरू आउँदाखेरि त्यो क्याप्सुलहरू निल्नुलाई अलिक अप्ठ्यारो अस्वस्थ हुँदाखेरि चाहिँ अलि पाउडर चाहिँ खाँदाखेरि अलिक सजिलो होस् भन्ने तरिकाले त्यो तरिकाले पनि तयार पारेको हुन्छ। त्यसैले गर्दाखेरि आरजी र जेलले पनि एउटै काम गर्ने हो, मसरुम पाउडरले पनि एउटै काम गर्ने हो। त्यो भएको कारणले यो आरजी जेल भनेको संसारभरिको चाहिँ रातो च्याउ उत्पादन होइन, ज्ञानोडर्मा यो सबै भाषाले चाहिँ सबैजनाले चाहिँ बुझ्ने तरिकाले चाहिँ सहज तरिकाले चाहिँ ज्ञानोडर्मा भनेर वैज्ञानिकहरूले चाहिँ ज्ञानोडर्मा भनेर चाहिँ नाम राखेको हुन्छ र हामी सबैले बुझेको पनि छौँ। र इङ्ग्लिसबाट चाहिँ रेड मसरुम र नेपालीमा सिधा भाषा नेपालीमा चाहिँ रातो च्याउ भनेर पनि चिन्ने गर्छौँ। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो भाषाबाट चाहिँ हुँदो रहेछ है। त्यो भएको यो गानोडर्मा रातो च्याउ चाहिँ हाम्रो यो यस कम्पनीको फाउन्डर डाक्टर लिमसनजीले 10-10 वर्षको रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ तयार पार्नु भएको छ यो मुख्य मस्टर्ड प्रोडक्ट आरजिजेल अथवा ऋषि मसरुम पाउडर होइन। यो संसारभरिको मानिसहरूलाई, मानव जातिहरूलाई चाहिँ सधैँभरि चाहिँ निरोगी होस्, सधैँभरि चाहिँ तन्दुरुस्ती होस् होइन, फुर्तिलो होस्, सधैँभरि चाहिँ जवानी बनाएर राख्ने होस् भन्ने तरिकाले चाहिँ उहाँले अनुसन्धान गरेर उहाँको रिसर्चले तयार पार्नु भएको थियो। यो संसारभरि 38,000 प्रजातिको च्याउहरू हुन्छन्। संसारमा 38,000 प्रजातिको च्याउमध्ये 36,000को च्याउहरू चाहिँ खाँदाखेरि चाहिँ मानव जातिको मृत्यु पनि हुन सक्ने होइन, बिरामी हुने, बन्त हुने त्यस्तो त्यस्तो समस्याहरू थियो भने 38,000को च्याउ, 36,000को च्याउमा चाहिँ र 36,000को च्याउमा चाहिँ 2,000 प्रजातिको च्याउमा चाहिँ थोरै औषधिको गुणहरू भएको होइन, खान योग्य भनौँ न, खान योग्य च्याउहरू त्यस्तो थियो भने 2,000 मध्ये 200वटा च्याउमा चाहिँ अत्यन्तै पावरफुल, मानिसको स्वास्थ्यलाई सदैव आवश्यकता पर्ने पोषण तत्त्वहरू आहार भएको चाहिँ त्यो 200वटा च्याउमा थियो। त्यो च्याउमा फेरि 6 प्रकारको च्याउहरू रहेको छ है, अलग अलग किसिमको च्याउहरू रहेको छ। हामीले यो च्याउहरूको नाम पनि एकदमै बुझ्नु र जान्नु एकदमै जरुरी छ होइन। किमसिङ गानो, रोयल गानो, ब्रेन गानो, हार्ट गानो, लिभर गानो होइन, टिकट गानो भन्ने चाहिँ यो 6वटा च्याउ थियो। उहाँले चाहिँ चिसोकाल जलको माध्यमबाट चाहिँ उहाँले एउटै च्याउ बनाउनु भएको छ। त्यो च्याउ एउटै च्याउ 18 दिन कलिलो च्याउ र 90 दिनको छिप्पेको च्याउको चाहिँ तयार पारेको हुन्छ यो मस्टर्ड प्रोडक्टहरू है। 18 दिनको, 90 दिनको आरजी, 18 दिनको जेल, यो 18 दिन र 90 दिनको च्याउको चाहिँ तयार पारेको हुन्छ मसरुम पाउडर एक ठाउँमा धुलो बनाएर। अब यो मसरुम पाउडर चाहिँ अर्ग्यानिक फुड सप्लिमेन्ट भनेर चाहिँ यो विश्व स्वास्थ्यले चाहिँ ठुलो ठुलो स्वास्थ्यहरूले चाहिँ एकदमै प्रमाणित गरेको छ है। मानिसको भविष्यको खाना, मानिसको चाहिँ एकदमै यो चाहिँ फुड सप्लिमेन्ट खाना कुनै पनि यो औषधि होइन भनेर हामीले औषधिको रूपमा चाहिँ हामीले लिनु मिल्दैन भनेर यो चाहिँ शुद्ध अर्ग्यानिक खाना। जस्तै हाम्रो मानिसको चाहिँ शरीरमा चाहिँ अरबौँ कोष तन्तुहरू, अङ्ग प्रणालीहरू मिलेर चाहिँ यो सिङ्गो शरीर बनेको हुन्छ। हाम्रो शरीरमा चाहिँ हाम्रो जति पनि यो सिङ्गो शरीर छ नि, यो सिङ्गो यो शरीरलाई चाहिँ हामीले नबुझ्दाखेरि के सोच्छौँ भन्दाखेरि जस्तै त्यो जीवालहरू फ्याँक्छ नि डस्टबिन, त्यस्तै के हामीले चाहिँ धेरै कुराहरू अहिले यो डिएक्सनमा आएर डिएक्सनको प्रोडक्टहरू खाएर धेरै कुराहरू हामीले स्वास्थ्य सम्बन्धी कुराहरू धेरै बुझ्ने अवसर पाएको छौँ है। अनि डस्टबिन जस्तै कि अब हामीले जे पाइ त्यही खाएको छ होइन, पिरो पनि खाएको छ, अमिलो पनि खाएको छ, चिल्लो पिरो मासु जे पनि जे पाइ त्यही खाएको छ। शरीरले आयो नखानु नखानु न, मलाई यस्तो असर भयो, यस्तो नखानुहोस् न भन्नु सक्दैन, तर हामीले चाहिँ खाएको छ खाएको छ। त्यो कोष तन्तु अङ्ग प्रणाली यो केमिकल युक्त खानेकुराहरू, जङ्क फुडहरू जे पायो त्यही खाएको छ, त्यसले चाहिँ हामीलाई सानो कोषमा गएर आक्रमण गरिरहेको हुन्छ। त्यो कोषलाई रोगी रोगी बनाइरहेको हुन्छ। त्यो कोष रोगी भइसकेपछि, भाइरस पसिसकेपछि, कीटाणु पसिसकेपछि कोष, त्यसपछि तन्तु अङ्ग प्रणाली सबै गडबड भइसकेपछि त शरीरमा त रोग लाग्यो भन्ने हामीलाई सङ्केत भइहाल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सानो कोष सानो सेलमा गएर चाहिँ यो मसरुम पाउडरले काम गर्दछ है। त्यसैले गर्दाखेरि मानिसलाई चाहिने पोषण तत्त्व, अत्यन्तै चाहिने आवश्यकता पर्ने पोषण तत्त्व चाहिँ 252 भन्दा बढीको पोषण तत्त्वहरू चाहिँ यो रातो च्याउमा पाइन्छ। र मानिसको शरीरमा चाहिँ विभिन्न किसिमको रोगहरू लाग्न सक्छ होइन। एउटा शरीर छ, शरीरमा कतिवटा रोग हुन्छ भने हामीलाई थाहै हुँदैन। 400 किसिमका रोगहरूलाई निर्मूल पार्न सक्ने क्षमता यस ज्ञानोडर्मा ऋषि मसरुम पाउडरमा रहेकोले गर्दाखेरि संसारभरिको चाहिँ उत्कृष्ट 365वटा जडीबुटीको राजा मुख्य मसरुम पाउडर भनेर पनि चिन्ने गरिन्छ है। तर यो ऋषि मसरुम पाउडर राजा कसरी भयो त? हरेक किसिमका क्यान्सरदेखिका रोगहरूलाई क्यान्सरै लाग्न नदिने, क्यान्सर लागेको छ भने क्यान्सरको सेलहरूलाई पनि मारिदिन सक्ने क्षमता चाहिँ यसमा भएकोले गर्दाखेरि संसारकै 365वटा जडीबुटीको राजा पनि मान्ने गरिन्छ। अब यो ऋषि मसरुम पाउडर अब कतिसम्म खाने हामीले 1 महिना, 2 महिना, 3 महिना खाएर चाहिँ हुँदैन है होइन।
निरन्तरता कम्तीमा पनि यो फुड सप्लिमेन्ट खानाको सूचीमा राखेर चाहिँ हामीले खानाको रूपमा एउटा लिएर चाहिँ हामीले निरन्तर खानुपर्ने हुन्छ यो मसरुम पाउडर। अब खाँदाखेरि यो मसरुम पाउडर खाइसकेपछि हामीलाई कति यो कमजोरी बनाउँछ, कति कमजोरी बनाउँछ शरीरहरूमा, एकदम पानीको मात्रै प्रशस्त पानी मात्रै कम्ती, एकदम पानीको कम्ती हुने, शरीरहरू थरथर काम्ने सिम्टमहरू देखाउँछ। त्यतिखेर भने हामी आत्तिएर हामीले छोड्न सक्छौँ। त्यतिखेर यो डेसन कम्पनीको मसरुम पाउडर नयाँ व्यक्तिहरूले चाहिँ हामीले नयाँ अनुभवी लिडरहरूबाट सोधपुछ गरेर पनि उहाँलाई बताउनु पर्ने, खुवाउनु पर्ने हुन्छ। त्यतिखेर डराएर छोड्नु लाग्नुहुन्छ। त्यतिखेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिएर निरन्तरता खान लाउनु पर्छ। र मलाई पनि हिजो दिन त्यस्तै भएको थियो। अब यसमा चाहिँ मुख्य चाहिँ यसमा चाहिँ कारण तत्त्वहरू हुन्छ है। यो मसरुम पाउडरमा किन यति धेरै रोगहरूलाई चाहिँ निर्मूल पार्न सक्ने क्षमता यो मसरुम पाउडरमा भयो त भन्दाखेरि यसमा मेन मुख्य तत्त्वहरू छ नि त। यो तत्त्वहरू चाहिँ जब हाम्रो शरीरभित्र प्रवेश भइसकेपछि हाम्रो शरीरमा गएर चाहिँ भित्र सानो सानो कोष सेलमा गएर काम गरिन्छ। त्यसैले गर्दाखेरि अलिक ढिलो पनि काम गर्न सक्छ। जस्तै अर्ग्यानिक जर्मनियम भन्ने तत्त्वहरू हुन्छ होइन, मेन मुख्य तत्त्व हुन्छ, पोलिसेकाइड भन्ने तत्त्वहरू हुन्छ। अर्ग्यानिक जर्मनियम भन्ने तत्त्वले चाहिँ जस्तै अब हाम्रो शरीरमा चाहिँ यो शिर पुरै सिङ्गो शरीरलाई पनि जाँच्ने काम गर्दो रहेछ है। शिरदेखि पैतालोसम्म, पैतालोदेखि शिरदेखि पैतालोसम्म, पैतालो शिरसम्म पुरै यो अल बडी पुरै चाहिँ एकदम जाँच्ने, एक्सरे गर्ने काम गर्छ 1 दिनदेखि 30 दिनसम्म चाहिँ। तर हामीले कन्टिन्यू खानु पर्यो यो ग्यानोडर्मा ऋषि मसरुम पाउडर। र अब पोलिसेकाइड भन्ने तत्त्व छ। पोलिसेकाइड भन्ने तत्त्वले चाहिँ 1 हप्तादेखि चाहिँ 30 हप्तासम्म चाहिँ हाम्रो शरीरको चाहिँ शुद्धिकरण गर्दछ है। शरीरको शुद्धिकरण भन्नाले अब हाम्रो शरीरमा गएर प्रवेश भइसकेपछि पोलिसेकाइड भन्ने तत्त्वले जस्तै हाम्रो शरीरमा जति पनि हाम्रो फोहोर बेकार वस्तुहरू छैन, ब्लडहरू, त्यो ब्लडहरूलाई सञ्चालन गर्ने, एकदम त्यो ब्लड शरीरको ब्लडहरूलाई पातलो छ भने अलिक बाक्लो बनाउने, बाक्लो ब्लडहरू छ भने त्यसलाई अलिक पातलो बनाउने, त्यस्तोसम्म ब्लडहरू सर्कुलेसन गर्ने कामहरू गर्दछ है त्यो पोलिसेकाइड भन्ने तत्त्वहरूले चाहिँ। जस्तै हाम्रो शरीरमा प्रवेश भइसकेपछि अब हामीले अब यो तरिकाहरू धेरै कुराहरू छ। त्यसैले गर्दाखेरि अब अडेनोसिन भन्ने तत्त्व छ। अडेनोसिन भन्ने तत्त्वले चाहिँ अब 1 महिनादेखि 12 महिनासम्म है, 1 महिनादेखि 12 महिनासम्म चाहिँ हाम्रो शरीरमा सञ्चालन हुन्छ, प्रवेश भइसक्यो। ज्ञानोडर्मा खाएर 1 महिनादेखि 12 महिनासम्म चाहिँ शरीरमा सञ्चालन हुन्छ। त्यसरी चाहिँ त्यो ज्ञानोडर्माले काम गर्दाखेरि एकदम अलिक ढिलो काम गर्छ। त्यही भएर हामी आत्तिनु हुँदैन। हामीलाई विभिन्न किसिमको रोगबाट चाहिँ हामी छुटकारा पाउनु छ भने हामीले निर्धक्कसँगले चाहिँ यो मसरुम पाउडर हामीले खानुपर्ने हुन्छ है। अब टिटिपेनोइड भन्ने यो तत्त्व छ होइन, टिटिपेनोइड भन्ने तत्त्वले चाहिँ 6 महिनादेखि 24 महिनासम्म चाहिँ निर्माण गर्छ हाम्रो शरीरमा है, प्रवेश हुन्छ, निर्माण हुन्छ। त्यतिखेर चाहिँ हामी खाँदै जानुपर्छ, निरन्तर कन्टिन्यू खाँदै पनि जानुपर्छ। गानोदरिक एसिड भन्ने तत्त्वहरू छ होइन, त्यसले चाहिँ अब एक वर्षदेखि चाहिँ 3 वर्षसम्म हाम्रो शरीर को चाहिँ कोष पूर्ण निर्माण हुन्छ है। अब त्यसरी हामी चाहिँ अब यसलाई चाहिँ यो ज्ञानोडर्मा चाहिँ हामीले कम्ती पनि 3 वर्षसम्म चाहिँ हामीले खानु सक्यौँ भने हाम्रो शरीर चाहिँ पहिला कस्तो थियो नेचुरल शरीर चाहिँ बनाउन लागि ठुलो मद्दत गर्दछ। त्यसैले गर्दाखेरि यो ज्ञानोडर्मा रेसी मसरुम पाउडर खाएपछि चाहिँ हाम्रो, मैले अघि नै भने, हाम्रो जति पनि छ होइन शरीर सानो कोषलाई चाहिँ सक्रिय भएको कोषहरूलाई सक्रिय बनाउने, अब मरेको कोषहरू छ भने त्यो कोषहरूलाई सक्रिय बनाउने होइन, एकदम नयाँ कोषहरू उत्पादन गर्ने काम गर्दछ। त्यसैले गर्दाखेरि यो डेसन कम्पनीको मुख्य मसरुम प्रोडक्टलाई चाहिँ हामीले एकदम निरन्तरता खानुपर्ने हुन्छ। त्यसैले अब जति पनि हाम्रो रोगहरू विभिन्न किसिमको रोगहरू लाग्छ नि होइन, ग्यास्ट्रिक, सुगर, प्रेसरहरू जस्तो भयो होइन, कब्जियत, अब थाइरोइड जस्तो हरेक किसिमको चाहिँ त्यो समस्याहरू हुन्छ। जब हाम्रो कोष तन्तु अङ्ग गडबडी भइसकेपछि त्यसरी हामीलाई विभिन्न किसिमको रोगहरू लाग्दो रहेछ। तर हाम्रो सबै कोषहरू निर्मल भइसकेपछि, एकदम निरोगी भइसकेपछि हामीलाई सबै रोगहरूले चाहिँ बिस्तारै बिस्तारै हामीलाई छोड्दै जान्छ। यो ज्ञानोडर्मा चाहिँ एकदम हाम्रो मानव शरीरसँग चाहिँ एकदमै सम्बन्ध रहेकोले गर्दाखेरि अब एकदम शरीरलाई पनि राम्रो बनाउने, शरीरको विभिन्न किसिमको रोगहरूलाई यो ज्ञानोडर्मा खाएपछि हाम्रो चाहिँ जति पनि छ होइन, प्रकृतिद्वारबाट हाम्रो जति पनि निस्कन नसक्ने, बाहिर निस्कन नसक्ने चाहिँ दिसा पिसाब सिँगान कानी बुझी खकारबाट पसिनाको माध्यमबाट चाहिँ घाउको पिपहरूबाट चाहिँ एकदम निकालेर चाहिँ सफाइ गर्ने काम गर्दो रहेछ यो रेशी मसरुम पाउडरले चाहिँ है। अब विभिन्न किसिमको भयो दम सुगर प्रेसर जस्तो मान्छेहरू अब व्यक्तिहरू किन अब अहिलेको जमानामा आज साध्य छ भोलिको भोलि किन सुतेको सुतेको ठाउँमै निदान हुन्छ होइन, हार्ट एट्याक हुन्छ किन त भन्दाखेरि जति पनि छ हाम्रो शरीर हेर्दाखेरि त सध्य छ नि त, तर भित्रको पासपोर्ट चाहिँ हाम्रो भित्र खराब इन्जन भन्छ नि, शरीरको भित्र खराब भइसकेको हुन्छ, त्यो खराब चिजलाई बचाउनको लागि नम्बर 1 प्रोडक्ट रहेको छ डेक्सन कम्पनीको मुख्य मस्टर्ड प्रोडक्ट रेशी मसरुम पाउडर। जस्तो पनि हाम्रो मुटु फोक्सो कलेजो मृगौला जति पनि छ, मेन भनेको हाम्रो मुख्य मेन भनेको चाहिँ मुटु फोक्सो कलेजो रे क्या। मुटु फोक्सो कलेजोलाई चाहिँ रगत शुद्धिकरण गर्नको लागि एकदम ठुलो भूमिका खेल्दछ। त्यसैले गर्दाखेरि एकदमै राम्रो छ। अलिकति त्यो मोटोपन भएको व्यक्तिहरूलाई पनि मोटोपनहरू घटाउनको लागि पनि अलिकति ठुलो मद्दत गर्दछ यो रेशी मसरुम पाउडरले। अब धेरै कुराहरू यसमा चाहिँ धेरै छ, त्यसैले हामीले चाहिँ अलिकति सर्टकटमा भन्नुपर्ने हुन्छ। हामीले अध्ययन गर्यो भने यो प्रोडक्टको नलेजहरू हामीले पुरै अध्ययन गर्यो भने 1-2 घन्टा पनि हामीले सकिँदैन। त्यसैले गर्दाखेरि जति पनि मानव स्वास्थ्यलाई चाहिने न्युट्रिसन र अक्सिजनको मात्रा पनि परिपूर्ति गर्ने काम गर्दछ है यो रेशी मसरुम पाउडरले। जति पनि व्यक्तिहरू दमको समस्या छ होइन, पथरी भएको समस्या छ, त्यो पथरीलाई पनि टुक्रो टुक्रो पारेर चाहिँ पिसाबको माध्यमबाट निकाल्नको लागि ठुलो भूमिका खेल्छ भने अब कति व्यक्तिहरू अब अक्सिजन कम भएर चाहिँ हामी अलिकति सानो सानो दमको रोगीले दमले छुइसकेपछि अक्सिजन दिनलाई हामीलाई हस्पिटलतिर हामी कुदिरहनु पर्ने हुन्छ, तर अक्सिजनको मात्र परिपूर्ति काम गर्ने ठुलो भूमिका छ यो रेशी मसरुम पाउडरमा चाहिँ। हामीले कन्टिन्यू खानु पर्यो, कम्तीमा पनि 1 महिनादेखि सक्नुहुन्छ भने 3 वर्षसम्म खाँदाखेरि झनै राम्रो, सक्नुहुन्न भने हामीले 1 महिनादेखि 6 महिना 12 महिनासम्म चाहिँ हामीले खायौँ भने हाम्रो विभिन्न किसिमको रोगहरू, क्यान्सरदेखिका रोगहरूलाई चाहिँ निर्मूल पार्न सक्ने क्षमता चाहिँ यो रेशी मसरुम पाउडरमा रहेको छ। जस्तो पनि यो रेशी मसरुम पाउडर खाइसकेपछि हाम्रो शरीरलाई पनि अब विभिन्न रोगहरूबाट हामी छुटकारा पाइसकेपछि शरीरलाई पनि एकदम फुर्तिलो बनाउने, इम्युनिटी पावर भन्छ होइन, इम्युनिटी सिस्टम, इम्युनिटी पावर बढ्नु भनेको हामीलाई रोग पनि नलाग्नु हो। रोग लागिहाल्यो भने पनि हतपत रोगले आक्रमण गर्न नसक्ने, रोग लागिहाल्यो भने छुट्टै निको बनाउन सक्ने के हाम्रो शरीरमा इम्युनिटी पावर हुनु पर्यो। त्यो इम्युनिटी पावरलाई मजबुत बनाउनको लागि चाहिँ ठुलो भूमिका खेल्दछ रेशी मसरुम पाउडरले। अब ज्ञानो डर्मा, ज्ञानो चम्किलो डर्मा छाल भन्छ, चमत्कारी जडीबुटीको राजा। अब यो ज्ञानोडर्मा जसले सेवन गर्नुहुन्छ सबैले अनुभवहरू पाउनु भएको छ होइन, मलाई एकदम थाहा छ। त्यो भएको कारणले गर्दाखेरि यो ज्ञानोडर्मा खाइसकेपछि शरीरमा भएको घाउ खटरा एलर्जी जस्तो समस्याबाट, मुखमा भएको घाउ जस्तो अल्सर, हरेक किसिमको समस्याबाट छुटकारा पाउन सकिन्छ। र यो मसरुम पाउडरले चाहिँ हाम्रो छालाहरूलाई चाहिँ एकदम नराम बनाउने, कलिलो र सुन्दर बनाउनको लागि ठुलो भूमिका खेल्दछ। एकदम राम्रो छ यो डेक्सन कम्पनीको मस्टर्ड प्रोडक्ट, मसरुम पाउडरको बारेमा होइन। धेरै कुरा अब समयले पनि छोड्दै गइसक्यो, किनभने समय पनि अब त्यति छैन। राम्रोसँगले अध्ययन गरेर सेयरिङ गर्नु पर्यो भने धेरै टाइम लाग्नेछ। त्यो भएको कारणले मैले जानी नजानी पनि अलिअलि थोडा आधी उधी भए पनि मैले हजुरहरूको माझमा सेयर गरेँ यो मसरुम पाउडरको बारेमा। अब मसरुम पाउडरमा अब मैले सबै प्रोडक्टहरूको नलेज भन्नुको लागि त समय छैन। र अब साथमा मोरन्जी जुस छ, डेक्सन कम्पनीको उत्पादन स्पाइरुलिना छ होइन। मेन मस्टर्ड प्रोडक्टमा पर्ने भनेको मोरन्जी जुस र स्पाइरुलिना, यो तिनवटा चिज चाहिँ हामीले ठुलो रोग, हामीलाई ठुलो समस्या आएको छ भने यो तिनवटा प्रोडक्ट चाहिँ हामीले मिलाएर खानुपर्ने हुन्छ। तर हामीलाई रोगै लागेको छैन भने भोलिको दिनमा रोगहरू हामीलाई रोग नलागोस् भन्ने हिसाबले हो भने डेक्सन कम्पनीको लिन्जी 2 in 1 black coffee साथमा एउटा ज्ञानजी टुथपेस्ट त्यति मात्र युज गर्यौँ भने हामीले भोलिको दिनमा हामीलाई रोग लाग्न दिँदैन।
ग्यास्ट्रिक, सुगर, प्रेसर जस्तो समस्या। प्रेसर भनेको त हाम्रो त एकदम डेन्जर हो नि त होइन। प्रेसर ह्वात्तै बढिसकेपछि हामीलाई खानेकुराहरू पनि मन लाग्ने चिजहरू पनि हामीले खानु पाउँदैन। अलिकति मन लाग्ने चिजहरू, मिठा चिज खानेकुराहरू खायो भने प्रेसर बढिहाल्छ, प्रेसरले हान्ला भन्ने डर हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई प्रेसर जस्तो रोगबाट चाहिँ हामी बच्न सकिन्छ के। ग्यास्ट्रिक भयो, नर्मल ग्यास्ट्रिकहरूलाई पनि यो लिन्जी 2 in 1 black कफीले पनि एकदम राम्रो काम गर्दछ र प्रेसर सुगर भएको व्यक्तिहरूलाई पनि एकदमै राम्रो छ। यही हो डिएक्सनको प्रोडक्टको नलेजहरू होइन। मलाई चाहिँ एकदमै विश्वास छ। मैले सुरुमा लिङ्जी 2 in 1 black coffee र मोरनी जुसबाटै मैले सुरुवात गरेको थियो मेरो स्वास्थ्यको लागि। अनि मैले बुझ्दै जाँदाखेरि अब सबैको आर्थिक अवस्था त्यस्तै हुन्छ होइन। अब सबैजना एकैचोटि मिलाएर खानु त मन त हुन्छ, तर हाम्रो आर्थिक अवस्थाले गर्दाखेरि हामीले सकिँदैन। र पनि बिस्तारै बिस्तारै हामीले सानोतिनोबाटै सुरुवात गर्दै खाँदै गयो भने हामीलाई भोलिको दिन ठुलो समस्या आउँदैन। मैले पाएको ज्ञान, मैले पाएको अनुभव है, र मलाई चाहिँ ठुलो समस्या थियो, तर म आज धेरै राम्रो, म एकदमै अहिले खुसी छु। मलाई ठुलो समस्या थियो भन्नुपर्दाखेरि मेरो नेपालमा पहिल्यै हुँदा, पहिला यो 10-15 वर्षकै अगाडिको कुरा हो, मलाई त्यस्तो बन टिबीले भेटेको व्यक्ति मै थियो। बन टिबीको औषधि खाँदा खाँदा मलाई अरू अरू रोगहरू पनि निम्ति आयो होइन। अर्को रोग हो भनेर फेरि मेडिसन धेरै खायो, फेरि अर्को रोग निम्ति आयो। गर्दाखेरि म कति कमजोरी थियो, कति रोगी थियो। मलाई 40, 50, 60 वर्षको वृद्ध आमा बुवाहरूको बरु शरीरमा तागत होला, मेरो शरीरमा त्यस्तो तागत थिएन। तर मेरो शरीरमा किन यस्तो भयो होला, काम गर्ने एनर्जी पनि आउँदैन, अलिकति टाउको दुख्यो कि मेडिसन खानुपर्ने, हस्पिटलमा कुद्नुपर्ने, अलिकति रुगामाथि लाग्यो कि खोकिएको खोकिए गरेर दम बढेर आउने, स्या स्या हुने, शरीर थरर काम्ने, हड्डीदेखि पुरै कटकट कट खाएर आउने, अनि त्यो पानीहरू पर्दाखेरि झरी पर्दाखेरि धुम्म हुँदाखेरि शरीर पुरै भारी हुने, टाउको दुख्ने, त्यस्तो समस्या थियो। काम गर्नलाई जोस जागर चल्दैन थियो। तर आज यो डिएक्सन कम्पनीको फुड सप्लिमेन्ट खाएपछि मलाई काम गर्नलाई पनि इनर्जी आउने, मलाई त्यति टाउको दुख्यो भनेर मलाई मेडिसनहरू पनि खानु पर्दैन, मलाई दमले मलाई बल्झ्यो, स्या स्या भयो भने त्यस्तो मलाई चिन्ता पनि छैन होइन। भगवान्को कृपाले अब अहिलेसम्म त एकदमै डिएक्सनको फुड सप्लिमेन्ट प्रोडक्ट खानु पाएर एकदमै खुसी छु। डिएक्सन कम्पनीको प्रोडक्ट नपाएको भए मेरो यतिखेर मेरो बिग्रेको शरीर यतिखेर कस्तो भइसक्थ्यो होला जस्तो लाग्छ। तर अहिले एकदमै खुसी छु। मलाई चाहिँ डिएक्सनको प्रोडक्टप्रति मलाई धेरै विश्वास छ। म एकदमै खुसी छु। म मात्रै नभएर मैले आफ्नो परिवारहरूलाई पनि खुवाउनु पर्छ, सबैलाई खुवाउनु पर्छ। मैले पाएको ज्ञान, मलाई राम्रो लागेको प्रोडक्टहरू म जस्तै रोगी व्यक्तिलाई पनि खुवाउनु पर्छ भन्ने एउटा सकारात्मक सोच ममा ऊर्जा, जोस, जागर जागेको छ। केले गर्दा? डिएक्सनले गर्दाखेरि होइन। एकदमै खुसी छु। र स्वास्थ्य सँगसँगै हामीले सिस्टमलाई पनि अँगाल्दै गयो भने मैले धेरै सिस्टमहरू मैले धेरै बुझेको छु, बुझ्दैछु आज डिएक्सनको बारेमा। र म एकदम डिएक्सनको पछि किन परेको, यसमा स्वास्थ्य मात्रै छैन, स्वास्थ्य, समृद्धि, खुसी सबै चिज पाइन्छ यो डिएक्सनमा होइन। त्यो भएको कारणले गर्दाखेरि अब समय कति होला सर? समय त धेरै भयो जस्तो छ।
हजुर हजुर, समय तपाईँ हाम्रो म्याम 40 मिनट जति बोल्नुभयो, सेयरिङ गर्नु न, 40 मिनट जति भयो हजुरले सेयरिङ गर्नुभयो।
हजुर, अब सकिन आँटे जस्तो छ है।
हजुर हजुर
हजुर, हुन्छ सर, हस्, धन्यवाद। विशेष गरी यो डिएक्सनको कुरा गऱ्यो भने जति गरे पनि सकिँदैन, कति छिटै समय गएको जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि आज मैले जे जति बोलेको ज्ञानहरू, मैले पाएको अनुभवहरू, यो सत्य सत्य कुरा हो। हामी जति पनि यस अनलाइन जुम मिटिङमा हुनुहुन्छ, जति नै आफ्नो आफ्नो सेयरिङहरू राख्नुहुन्छ हाम्रो सर्भिस म्याडमले, एकदम वास्तविक रियल कुरा हो, कुनै पनि बनावटी कुरा होइन होइन। हामी नयाँ नयाँमा चाहिँ नबुझ्दाखेरि यो डिएक्सनको प्रोडक्ट जसले खानुहुन्न उहाँ व्यक्तिहरूलाई चाहिँ अलिकति बढाएर लम्बाइ चम्बाइ गरेर चाहिँ बोल्नु भएको होला जस्तो त्यस्तो लाग्न सक्छ, तर नबुझेको कारणले गर्दाखेरि। तर हामीले चाहिँ पूर्ण विश्वास छ, ढुक्क छ डिएक्सन प्रोडक्टप्रति, डिएक्सनप्रति एकदमै विश्वास छ। र मलाई पनि अब यो समय दिनुभयो होइन, एकदमै खुसी छु। म यसरी आफ्नो पाएको ज्ञानहरू, अनुभवहरू मैले सेयरिङ गर्न पनि म सिकेको हो, सिक्न आएको हो होइन। मेरो बोलीको विकास अध्ययन गर्दैछु म पनि।
म एउटा लक्ष्य लिएर, एउटा उद्देश्य लिएर अरू म जस्तो सामान्य व्यक्तिहरूलाई पनि म अघि बढाउन सक्छु कि, उहाँको पनि भविष्य बनाउन सक्छ कि, स्वास्थ्य बनाएर उहाँको पनि भविष्य बन्छ कि भन्ने त्यो हिसाबले म पनि सिक्दैछु, सिक्ने क्रममै छु होइन। कतै मिस्टेक भयो होला, त्यो मिस्टेकलाई केही छैन, हामीले मिस्टेकबाटै धेरै कुराहरू जानिने हो, बुझिने हो भन्दै आजको यो समय मलाई आज दिनुभयो हाम्रो सरले, हाम्रो कार्यक्रम सञ्चालक सर, हाम्रो एसआरसिबी थापा मगर सर हुनुहुन्छ, उहाँले पनि मलाई एकदम धेरै कोसिस गराउनु भयो, मलाई यस स्टेजमा मलाई निम्त्याउनु भयो होइन। एकदमै खुसी छु र सम्पूर्णमा सुनेर साथ दिनुभयो होइन। के कति सबैजना हाम्रो ठुल्ठुलो लिडरहरू नै हुनुहुन्छ। म त सिक्दैछु, म त अब बच्चा नै छु भन्नु पर्यो। बच्चा त के बच्चा भन्नु, अब 2-3 वर्ष भइसक्यो र मेरो कमी कमजोरीले गर्दाखेरि म पछि परेको, त्यो भएको कारणले आगामी दिनहरूमा यस डिएक्सनको यात्रा मेरो एकदमै जारी नै रहनेछ भन्ने ठुलो मन बोकेर म हिँड्दैछु, यात्रा गर्दैछु। मेरो सहारा नै डिएक्सन जस्तो लाग्छ होइन। किन त भन्दाखेरि डिएक्सनलाई एकदमै माया लाग्छ। किन भन्दाखेरि हामीलाई यस्तो राम्रो शरीरमा इनर्जी नभएको शरीरलाई इनर्जी, शरीरमा नपाएको पोषण तत्त्व, भिटामिनहरू, यति राम्रो पोषण तत्त्वहरू डिएक्सन कम्पनीमा पाइन्छ। यो प्रोडक्टहरू खाएर शरीर तन्दुरुस्त भएर खुसियाली जिन्दगी, रमाइलो जिन्दगी भएर यात्रा गर्नु पाइरहेको छौँ। एकदमै खुसी छु। हाम्रो यात्रा यसरी नै निरन्तरता रहनुपर्छ पनि भन्न चाहन्छु। आज डिएक्सनले गर्दाखेरि देश तथा विदेश विभिन्न ठाउँको चाहिँ सर मिस म्याडमहरू होइन जोडिएर यस अनलाइन जुम मिटिङको क्लासबाट चाहिँ हामीले चिनजान परिचित हुन पाएको छौँ। एकदमै खुसी छु। हाम्रो यस कम्पनीका फाउन्डर संस्थापक डाक्टर लिमसोनजीले यति राम्रो सिस्टम बनाइदिनु भयो कि यति राम्रो सिस्टम बनाउनु भयो, ओहो, धेरै खुसी लागेर आयो मलाई। उहाँलाई जति धन्यवाद दिँदा पनि पुग्दैन। विशेष गरी धेरै धेरै धन्यवाद, हार्दिक नमन व्यक्त गर्न चाहन्छु हाम्रो फाउन्डर डाक्टर लिमसोनजीलाई भन्दै र मेरो समय सकिएको घोषणा गर्दै अब मेरो दुई शब्दलाई यो मेरो सेसन, आजको सेसनलाई यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै सम्पूर्णमा विशेष गरी मिठो निन्द्राको शुभकामना भन्न चाहन्छु। अनि यति भन्दै होइन सम्पूर्णबाट म छुटिन चाहन्छु। विशेष गरी धन्यवाद। Happy good morning DXN. Thank you so much.
धन्यवाद। हाम्रो मैना सेन्ताङ म्याम हुनुहुन्थ्यो, आजको हाम्रो अतिथि हुनुहुन्थ्यो। उहाँले चाहिँ धेरै धेरै राम्रो कुराहरू सेयरिङ गर्नुभयो र एउटा स्टार एजेन्ट मात्रै हुन्छ र स्टार एजेन्ट भएकै समयमा एउटा यो उसमा चाहिँ यति मिठो सेयरिङ गर्नुभयो। कति सरहरूले स्टार एजेन्ट हुँदा पनि सेयरिङ गर्न सक्नुहुन्न होइन, आफ्नो परिचय दिन सक्नुहुन्न, प्रोडक्टको बारेमा सेयरिङ गर्न सक्नुहुन्न होइन। र स्टार एजेन्ट भएको एकजना सर मिस म्यामले यति राम्रो सेयरिङ गर्नु भनेको धेरै राम्रो कुरा हो। किन तर हाम्रो मेन कुरो चाहिँ कस्तो, हाम्रो निरन्तरता चाहिँ सधैँभरि हुनुपर्छ है। उद्देश्य चाहिँ हाम्रो के हो भन्ने कुरा चाहिँ हामीले कहिले भुल्नु हुँदैन। जब उद्देश्य भुल्छ तब हामी चाहिँ त्यो।